यो त घाँस काटेको मात्रै हाल्छ भनेर नसोचिदिनु होला साथीहरू। अब घुम्नै पाएको छैन, के गर्नु र साथीहरू, यस्तै जस्तो हावा चाहिँ निरन्तर चलिरहेको छ, एकदमै अहिलेसम्म रोकेको छैन। तर म घाँस ल्याइसकेको छु है। आज नमस्ते सम्पूर्ण मेरो युट्युब साथीहरूलाई आज पनि स्वागत छ मेरो साइना भ्लगमा। साथीहरू म चाहिँ आज हिँडिरहेको छु बिहानै बिहानै हावाहुरी चलेर हो, दिनभरि सुत्यो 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 वाक्क लागेर हो। अहिले 8 बजेको टाइममा म घाँस काट्न जाँदैछु है। कुचोको घाँस फङ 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 काटेर ल्याउनु पर्ने हुन्छ होइन, झ्याम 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 काटेर ल्याउनु पर्ने हुन्छ। मेरो काट्ने ठाउँ चाहिँ उयो पारी हो, घाँसै घाँस हो नि त साथीहरू है। दाजु भाउजू पनि आउँदैछ जस्तो लागिरहेछ मलाई। घाँस यता राम्रो पाउँछ नि त, त्यही भएर हो। दिनभरि हावा आएर गाह्रो बनाएको छ, दिनभरि सुतियो है। त्यही हो, भिडियोहरू हेरियो होइन, त्यस्तै छ साथीहरू होइन। ए दिनभरि यो दिनदिनै यो त घाँस काटेको मात्रै हाल्छ भनेर नसोचिदिनु होला साथीहरू। अब घुम्नै पाएको छैन, के गर्नु र साथीहरू, यस्तै जस्तो छ त्यस्तै देखाइदिनु, जस्तोले जे भनोस् होइन, तर म हालिरहेको छु है साथीहरू। तपाईँहरूले नहेरे पनि भ्यू गरेर जानु होला साथीहरू। मेरो ठाउँ चाहिँ आइसकेको छ, घाँस काट्ने ठाउँ। अब चाहिँ जुन राम्रो राम्रो छ त्यहाँ गएर फङ फङ काटेर आउनुपर्ने हुन्छ। उहाँ माथि हो साथीहरू है, त्यहाँदेखि चाहिँ पुरै नपर धरान देखिन्छ उहाँ परदेखि। म तर तपाईँहरूलाई म देखाउन सक्दिनँ, म चाहिँ हत्तु यसो काटेर जानुपर्ने हुन्छ। मलाई भोक पनि लागिसक्यो, मलाई यो ग्यास्ट्रिक छ क्या, अनि खानुपर्ने हुन्छ है, खाली पेट चाहिँ बस्नै हुँदैन। आहा ल साथीहरू हेर्दै गर्नु होला। यो साथीहरू म चाहिँ काट्नुपर्ने हुन्छ यो घाँस एकदमै। अनि झन्डी डाँडा साइडमा देखिरहेको छ, अनि यताको भ्यू हेर्न सक्नुहुन्छ, एकदमै हावाहुरी आएर एकदमै क्लियर बनेको छ। अनि ब्याकग्राउन्डमा एकदमै है हरियाली वन जङ्गलले दामी घेरेको ठाउँ, एकदमै पिसफुल ठाउँ है, नेचुरल देखिरहेछ साथीहरू। यता पर चाहिँ बस्तीहरू छ है पारीको। अनि म चाहिँ अब काटेर जानुपर्ने हुन्छ साथीहरू है। भिडियो अल्छी लाग्दै भए पनि यसरी वाच गरेर जानु होला साथीहरू है त। ठ्याक्क यस्तो लाउनु पर्ने हुन्छ, अनि काट्दैन नि त साथीहरू। झ्याम झ्यामलाई काट्ने कोटा पनि फेरि मेरो पर लाग्छ नि त, यो चाहिँ मेरो प्राइभेट हो साथीहरू। यसरी झ्याम झ्याम काट्नु पर्ने हुन्छ क्या। यतातिर चाहिँ साथीहरू जुनै जस्तै घाँस काटे पनि हुन्छ क्या, किनभने एकदमै धेरै कुचोहरू पाउँछ क्या खैरेमा। अनि जहाँ दामी छ त्यही गएर काट्दा पनि केही फरक पर्दैन, तर मुनिदेखि काट्नुपर्ने हुन्छ है। अरूको घाँसको दुःख छैन हाम्रोतिर साथीहरू। तपाईँहरूको चाहिँ पहाडतिर हेर्दै हुनुहुन्छ होला कतिजना साथीहरूले, हाम्रो चाहिँ खासै दुःख छैन है। ए वैशाख महिनामा यस्तो पाउँछ। ल साथीहरू म चाहिँ घाँस पनि काटिसकेर पनि यहाँ पर ल्याइसकेको छु। मेरो घाँस दामी गरी काटेको छु है, मलाई भारी हाल्नु पनि जानेको छु होइन। आइरहेको हावा चाहिँ निरन्तर चलिरहेको छ, एकदमै अहिलेसम्म रोकेको छैन, तर म घाँस ल्याइसकेको छु है। आधा त्यही हो, बस्ने हो घरमा, त्यही हो, काम चाहिँ खासै छैन। हिजो कता रोपियो अन्तिम अन्तिम भन्नाले अझै बाँकी छ अन्तिम। ए डाँडा काँडा देखिरहेको छ है, एकदमै हावाले हो, रुख बिरुवाहरू एकदमै फरफराइरहेको छ। सो यस्तै छ। म चाहिँ यहाँ माथि निस्केर रोटेर जानुपर्ने हुन्छ। हाम्रो रोड बाटो चाहिँ यसरी टुङ्लुङ्गै परेको छ।
यस्तै छ घाँस चाहिँ अलिक प्योर उयो हरियो चाहिँ पाउँदैन क्या, पहिला पहिला र पनि यतिको हरियो छ भनौँ न हरियो। आमामामा कत्रो चलेको हावा ट्यात्तेरिको, पानी पनि परेको छैन, वाक्कै लागेको क्या साथीहरू। म त सुत्दा सुत्दा अनि यत्तिकै आइदिएको क्या। एट्टा हो फेरि सुत्ने बानी छैन क्या, उयो निन्द्रा चुकिसकेपछि उठि निस्किने बानी छ, त्यही हो। छिटै सुतिन्छ आजभोलि त झन् है, 8 बजे भने यहीँ भइहालिन्छ। पुरै हावा चलिरहेछ। आमामामामामा के विधि चलेको त्यहाँ